राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ दाङले सहभागितात्मक सिकाइ केन्द्र कार्यक्रम अन्तर्गत छरुवा विधिबाट धान रोपाइको प्रदर्शन गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 6 मजरिया निवासी किसान प्रेमबहादुर चौधरीको 2.5 कट्ठा जग्गामा धानको बिउ छरेर रोपाई गरिएको हो। परम्परागत रोपाई विधिको विकल्पका रूपमा परीक्षण गरिएको यस विधिमा धानलाई लाइन मिलाएर लगाउने अभ्यास गरिएको छ।
20-25 दिन पर्खेर फेरि उखेल्ने, फेरि रोप्ने गर्दाखेरि समय चाहिँ धेरै लाग्ने र लेबर खर्च बढी लाग्ने भएको हुनाले त्यो प्रविधिभन्दा यो उपयुक्त होला, यदि चाहिँ भइहाल्यो भनेदेखि हेर्दैछौँ सर।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन इकाइ दाङका प्रमुख कोमल साईका अनुसार परम्परागत धान रोपाई विधिमा सुधार गरी लागत घटाउने, श्रम शक्तिको आवश्यकता कम गर्ने तथा बालीलाई एकनासले हुर्क्याउन सहयोग पुग्ने भएकाले छरुवा विधि प्रभावकारी मानिएको छ।
झारलाई चाहिँ नियन्त्रण गर्न सफल भयौँ र हामीले चाहिँ सामान्यतया एउटा मोइस्चर चिस्यान चाहिँ हामीले माटोमा राखिराख्न सफल भयौँ भनेपछि यो विधि चाहिँ पुरानो विधिभन्दा चाहिँ धेरै अनुकूल छ।
परम्परागत धान खेतीमा जस्तो खेत हिल्याउन तथा लामो समयसम्म पानी जमाएर राख्न नपर्ने भएकाले 20 देखि 30 प्रतिशतसम्म कम पानीमै खेती सम्भव हुने, विशेष गरी आकाशे पानीमा निर्भर क्षेत्रका किसानका लागि यो प्रविधि उपयोगी साबित भएको छ। नार्क प्रविधि गाउँका प्राविधिक कर्मचारी शिशिर अधिकारीले पानीको कमी हुने तथा सुक्खाग्रस्त क्षेत्रमा यो प्रविधि अझ प्रभावकारी देखिएको बताउनुभयो।
पानी पनि कम भए पनि हुन्छ यसमा। जस्तो रोपाइँमा हामी चाहिँ पानीमा डुबाइराख्नुपर्छ भने यसलाई पानी त्यति लगातार दिइराख्नु पर्दैन, चिसो चाहिँ भइराख्नुपर्छ होइन, तर चाहिँ पानी एकदमै लगातार डुबाइराख्नु, रोपाइ जस्तो डुबाइराख्नु पर्दैन। अहिले पछिल्लो समयमा यो पानी विभिन्न ठाउँहरूमा चाहिँ पानीको पनि अब कमी हुँदै गइरहेको अवस्थामा यो प्रविधि चाहिँ उत्पादन लगभग रोपाइको बराबर उत्पादन देखियो भने त पक्कै यो क्षेत्रमा पनि फैलिन्छ भन्ने मलाई लाग्छ।
धान खेतीमा छरुवा प्रविधिको प्रयोग विस्तार गर्न सके उत्पादन वृद्धि, लागत न्यूनीकरण तथा जलवायु अनुकूलन खेती प्रणाली विकासमा महत्त्वपूर्ण योगदान पुग्ने देखिएको छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।